फरार भाग्नेहरू यस्तोको पनि सङ्ख्या देखिन्छ अस्पतालमा जानकारी नगराइकन। यो अब 10, 4, 13 यसै फरारको सूचीमा रहेकोहरू, अस्पताललाई जानकारी नभइकन जानुभएकोहरू। अनि मृत्युको सङ्ख्या पनि 196, 100 अस्पतालमा मृत्यु भइरहेको छ। यो पनि उल्लेख्य नै सङ्ख्या हो। किन मृत्यु भइरहेको हो अथवा कस्तो हो यो विषयहरू हाम्रो तर्फबाट कमी भयो कि अथवा तपाईँको अरू केही कारणहरू, जस्तो उदाहरणको लागि कुनै एकजना महिला सुत्केरी हुँदाखेरि मृत्यु हुन्छ भने अस्पतालले रिपोर्ट बनाइदिन सक्नुहुन्छ ब्लड हेमोग्लोबिन ड्रप भएर। त्यो कारण त्यतिमा मात्रै इन्ड हुँदैन। किन हेमोग्लोबिन ड्रप भयो, उसले रगत चढाउनु पर्थ्यो, किन रगत चढाइएन, रगत नपाएर चढाइएन कि अथवा डाक्टरहरूले त्यहाँ त्यो नभएर चढाइएन कि अथवा उसलाई घरबाटै उसका परिवारले ढिलो लिएर आइदिनु भएको थियो कि, यस्ता धेरै कारणहरू हुन्छन्। एउटा कारण आउनुमा कारणका पनि कारणहरू छन्। अनि त्यस्ता विषयहरूलाई चाहिँ हामीले खोताल्ने र हेर्ने के हो त कारण। जस्तो अब अस्पतालले बिरामी आयो, यो भयो त्यो भयो, त्यसमा पन्छिने भन्दा पनि हामीले दायित्व बोध गर्नुपर्छ, किन भयो त, किन भएर रहेछ भन्ने कुराहरू चाहिँ अब मृत्यु हुँदाखेरि समीक्षाहरू हुन्छ कि हुँदैन, किन भयो भनेर त्यो किसिमको कुराहरूलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि अस्पतालको मुख्य सूचाङ्कहरू बेड अकुपेन्सी रेट अब यसमा चाहिँ घट्दो देखिन्छ। पहिला अब करिब करिब 70% हाराहारीमा भएकोमा अहिले 55 छ। यो भनेको भर्ना भएर बस्ने, अब हाम्रो त्यो भएको बेड पनि पूर्ण रूपमा चाहिँ अकुपाइड छैनन्। यो किन घटिरहेको छ भन्ने विषयहरूमा पनि हजुरहरूप्रति अब प्रश्न सिर्जना हुन्छ, यसमा चाहिँ किन घट्यो त, बेड अकुपेन्सी किन यसरी घट्दो छ। अनि एभरेज लेन्थ अफ स्टे चाहिँ एभरेजमा यो ठिकै छ, त्यो 3-4 दिन त लाग्छ होला एकजना बिरामी भर्ना भइसकेपछि। यो चाहिँ उहाँहरू छिटो नै रिकभर भएर जानुभएको जस्तो लाग्छ। 3-4 दिन त बिरामीलाई अस्पतालमा राखेपछि यो चाहिँ यसमा चाहिँ त्यस्तो प्रश्न छैन, तर यो घट्नुमा चाहिँ के होला त भन्ने खालको कुराहरू चाहिँ देखिन्छ। त्यसै गरी अस्पतालको मुख्य सूचाङ्कहरूमा चाहिँ यो अपरेसनमा पनि एकदमै धेरै चाहिँ अब यो ठुलो सङ्ख्यामा तपाईँको निलोमा चाहिँ 79-80को हो, हजुरहरूले हेर्न सक्नुहुन्छ भने हरियो चाहिँ 2081-82 हो। यो यति धेरै ठुलो सङ्ख्यामा अपरेसन हुनेको सङ्ख्या चाहिँ घटेर किन यति थोरैमा भयो भन्ने कुरामा चाहिँ हामीलाई यो कतै डाटामा चाहिँ यो कुनै अब कम्प्युटरमा भएको डाटा कुनै डिजिट चाहिँ तलमाथि परेर यस्तो भयो कि भनेर हामी फेरि मेडिकल रेकर्डमा पनि फेरि पुनः दोहोऱ्याएर पनि सोद्धाखेरि अब यो यस्तो इन्ट्री भएको छ एउटा, यही डाटा त यही नै आउने हो सर, कि त अब बिरामीहरू चाहिँ छुटेको हो कि इन्ट्री नै नभएर बिरामी त आछन् होइन, सिस्टममा हाम्रो बिरामीहरू छुटेका हुन् कि भन्ने जस्तो पनि त्यहाँ त्यो उहाँको त्यो भनाइ थियो। अनि सफ्टवेयर चाहिँ चेन्ज भएको थियो, मिदास र अर्को पहिला के थियो त्यो सफ्टवेयरले डाटाहरूमा केही भएको हो कि भन्ने पनि थियो। यसको चाहिँ प्रश्न छ हजुरहरूले चाहिँ के होला यो त, यो यसमा पनि यसरी किन घट्यो त यो अपरेसन यत्रो, यो अलिकति अब थोरै हजारबाट सयमा आउँदाखेरि प्रश्न चाहिँ किन होला भन्ने खालको चाहिँ अब यहाँ यत्रो ठुलो अपरेसन हुन्थ्यो अहिले यति थोरै छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ यहाँ छ। अनि अर्को भनेको percentage of surgery among inpatient, यो चाहिँ अब भर्ना भएकोमा चाहिँ यो अपरेसन दर छ, यो त यसमा चाहिँ त्यस्तो धेरै सामान्य नै लिनुपर्छ होला जस्तो लाग्छ यसमा चाहिँ। अनि राम्रो पक्ष भनेको इन्फेक्सन रेट एकदमै न्यून छ, यो चाहिँ राम्रो छ, किनभने अहिले अस्पतालको यो सरसफाइतर्फ चाहिँ एकदमै सुधार उन्मुख पनि छ, यो इन्फेक्सन रेटहरू चाहिँ न्यून छ, यो चाहिँ राम्रो पक्ष छ। अनि अस्पतालको मुख्य सूचाङ्कमा चाहिँ अब युएसजी गर्नेको सङ्ख्या पनि एकदमै उल्लेखनीय छ, तर यद्यपि घट्दो छ। यो भिडियो एक्सरे अब 16,469बाट अहिले यो आर्थिक वर्षमा आउँदा 13,490 जना चाहिँ यो लिइराख्नु भएको छ। अब इन्डोस्कोपीको चाहिँ पहिला हुन्थ्यो, अहिले छैन, शून्य छ। यो अवस्था किन भइराखेको हो भन्ने चाहिँ प्रश्न यहाँ पनि छ। अब 625 जनालाई चाहिँ 79-80मा थियो भने अहिले अब 9बाट शून्यमा यो जाने आर्थिक वर्षमा चाहिँ इन्डोस्कोपीको। यसमा त्यसै गरी अब सिटी स्क्यानको चाहिँ राम्रो सेवाहरू भइराखेको, अब यो आर्थिक वर्षमा छोटो समय के बिग्रेको छ भन्ने कुरा छ, त्यसलाई अब अगाडि पनि प्रक्रिया अगाडि बढिराखेकै छ। अस्पतालमा सुत्केरी हुनेको सङ्ख्या पनि एकदमै घटेको देखिन्छ, तर यो चाहिँ हाम्रो अनुभवमा चाहिँ यहाँ मात्रै नभएर सबैतिर घटिरहेको हो कि जस्तो लाग्छ सुत्केरी हुने चाहिँ। यो पनि अब 1652देखि घट्दै 819 गर्दै 787 चाहिँ सुत्केरी हुँदै हुनुहुन्छ, यो चाहिँ घट्दो छ। यो अब साँच्चीकै सुत्केरी हुनेको सङ्ख्या घटेर हो कि हाम्रो अस्पतालले कभरेजमा केही कमी कमजोरी हो, यो पनि अब हजुरहरू छलफलको विषय चाहिँ छ।
तर समग्रमा ट्रेन्ड चाहिँ देशव्यापी रूपमै घटेको जस्तो चाहिँ लाग्छ। अनि हजुरको यो सुत्केरी भएका मध्ये यो चाहिँ नर्मल डेलिभरी हो। यो नर्मल डेलिभरीमा चाहिँ र यो यताको चाहिँ अपरेसन, यो ल्याटरल सेक्सन र सिजरियन सेक्सन यो अपरेसन गरेको सङ्ख्या हो यो। अब उताको सुत्केरी सङ्ख्या घटिसकेपछि त यो पनि अवश्य घट्ने नै भयो। अनि यो इन्स्ट्रुमेन्टल भनेको अब केही नर्मल डेलिभरी गराउँदा केही समस्याहरू भएर मिसिनहरू राखेर चाहिँ सुत्केरी गराउने चाहिँ को पनि सङ्ख्याहरू चाहिँ पछिल्लो वर्षहरूमा देखिएको छ। अनि त्यसै गरी अब यो निःशुल्क यो इन्सेन्टिभ लिने यातायातको, त्यसमा चाहिँ अब यो यतापट्टिको सुत्केरी भएपछिको यो ट्रान्सपोर्टेसनको इन्सेन्टिभ लिने हो। यो चाहिँ एएनसी, यो एएनसी चाहिँ उहाँहरूले चाहिँ प्रोटोकल अनुसार चाहिँ 8 पटक गर्भ परीक्षण गराएको सुनिश्चित गरेर मात्रै दिइने भएको कारणले गर्दा यातायात को जुन सेवा लिनुहुन्छ त्यो त संस्थामा आएपछि सुत्केरी भएपछि पाइहाल्नुभयो, त्यो कमी त्यसले गर्दा यो यता यो एएनसी लिनेको कम भएको होला कि उहाँहरूले चाहिँ किन 8 पटक जचाइराख्नु भएको छैन? होइन, हाम्रो त आधा के अरे वडा वडामा स्वास्थ्य संस्थाहरू छन्, अब त्यहाँ पनि त उहाँहरूले जचाएकोलाई मान्नुपर्छ, हामीले किन जानु भएको छैन? अथवा प्राइभेट सेक्टरमा पनि हुनुहुन्छ तर त्यहाँ त्यो कार्डलाई मेन्टेन गरिदियो भने त हामीले त्यसलाई पनि मान्छौँ कि होइन, अथवा के गरेका छौँ? यो किन यो सुत्केरी हुने सङ्ख्याभन्दा गर्भ परीक्षण गराउने सुनिश्चित गरिएको अथवा त्यो सेवा लिनेको सङ्ख्या किन कम भयो? किनभने हामीले त मातृ मृत्युको दर घटाउनु पर्नेछ। एसडिजीमा चाहिँ प्रति लाखमा चाहिँ 70 जना भन्दा अझै तल बनाउनु पर्नेछ मृत्यु, मातृ मृत्युलाई भनी समयमै गर्भावस्थामै त्यसको डेन्जर साइनहरू पत्ता लगाउन सकियो भने त्यसलाई चाहिँ हामीले त्यो मृत्युलाई निराकरण गर्न सक्छौँ भनेर यसको महत्त्व यहाँ राख छ। त्यो कुराहरू किन घटेको होला भन्ने विषयलाई चाहिँ हामीले एउटा यो चाहिँ छलफलको विषय छ। अब अनि जात जाति अनुसार चाहिँ यो सेवाग्राहीहरू चाहिँ सुत्केरी लिनेमा चाहिँ अब दलित समुदायको सायद बाहुल्यता कम भएर होला, जनजातिको उल्लेख्य छ र अन्य जातिहरू जस्तो यहाँनिर हामी यो ब्राह्मण, क्षेत्री अनि अन्यमा चाहिँ यो गिरी, दशनामी, ठकुरीहरू पर्नुहुन्छ। यो जनसङ्ख्याको अनुपात उल्लेख्य भए पनि यहाँ अस्पतालमा सेवा चाहिँ उहाँहरूले लिनुहुँदो रहेछ। सबैभन्दा धेरै चाहिँ जनजातिहरूले लिनुहुँदो रहेछ, त्यो त पक्कै पनि बाहुल्यता छ होला। तर अन्य यो अब मधेसी जात जाति अथवा मुस्लिम समुदाय पनि कम बाहुल्यता भएको, तर यो अरू जस्तो मधेसी, ब्राह्मण, क्षेत्री र अन्य भन्नेमा चाहिँ यो अब ठकुरीहरू, दशनामीहरू पर्ने यो बाहुल्यता त ठुलो हो झापा त यो जनसङ्ख्याको किन यहाँ सेवा लिइराख्नु भएको छैन भन्ने चाहिँ यसमा हामीले त्यो समावेशिताको विषयलाई चाहिँ हेर्दाखेरि यो कुराहरू चाहिँ एउटा छलफलको विषय हुनसक्छ, कसरी समावेशी गराउन सकिन्छ त उहाँहरूलाई। अनि त्यसै गरी आमा सुरक्षा कार्यक्रममा चाहिँ यो कम्प्लिकेसनहरू, यो जटिलताहरू आएर चाहिँ एबोर्सन कम्प्लिकेसनको चाहिँ हजुरले निलो रङमा देख्नुहुन्छ 48, 13, 52 जनाहरू चाहिँ यो 52 जना यो आर्थिक वर्षहरूमा चाहिँ यो एबोर्सन गरिसकेपछिको जुन गर्भपतन गराइसकेपछिको समस्याहरू लिएर सेवा लिइराख्नु भएको छ। अनि यो हाइपर अनि यो अर्को चाहिँ यो पिपिएच पोस्टपार्टम हेमोरेज पनि अब घट्दो त राम्रो छ होइन, जस्तो अब हजुरको 14, 5, 3 यो चाहिँ घट्दो छ। यो चाहिँ मुख्य मातृ मृत्यु हुने प्रमुख कारक तत्त्वको रूपमा रहेको छ र यसलाई चाहिँ हामीले घटाउनु पर्ने यो चाहिँ यसको सुधारोन्मुख नै देखिन्छ यो कुराहरू चाहिँ भनेको यसले चाहिँ। तर यता अर्को चाहिँ यो प्रजननमा चाहिँ मातृ प्रजनन, यो प्रजननमा चाहिँ यो एबोर्सन कम्प्लिकेसनहरू चाहिँ मा चाहिँ हामीले ध्यान दिनुपर्छ। यहाँ चाहिँ अब मेडिकल टिम हुनुहुन्छ, यसको लागि त हामीभन्दा विज्ञ हजुरहरू नै हुनुहुन्छ कि हामी मेडिकल एबोर्सनको कारणले गर्दाखेरि यस्तो के अरे यो कम्प्लिकेसनहरू आएको हो कि अथवा अरू हाम्रो त्योभन्दा राम्रो विधिहरू अरू केही छन् कि एबोर्सनको, त्यो विषयहरूलाई चाहिँ छलफल गर्नुपर्ने देखिन्छ। अनि हाम्रोमा चाहिँ यहाँ पेरिनेटल डेथको मैले हुन त यो प्रतिवेदनमा चाहिँ हजुरहरूको 9 जना आमा के अरे यो पेरिनेटल डेथ भएको र 12 जनाको रिभ्यू गरेको भनेर त्यहाँ एउटा स्लाइडमा देख्दै यहाँ फेरि म यो अलिकति हामी दुविधामा पऱ्यौँ। यहाँ चाहिँ यो एमपिडिएसआर भनेर चाहिँ अभिमुखीकरण भएको निगरानी, त्यो मृत्युको निगरानीको त्यस्तो भएको छैन भन्ने पनि र छ भन्ने दुईवटा खालको उहरू आयो। यसमा चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ छलफल गर्नुपर्ने देखिन्छ र प्रत्येक मृत्यु हुँदाखेरि किन मृत्यु भयो त भनेर चाहिँ हामीले त्यो रिभ्यू गर्नुपर्ने हुन्छ र अब अर्को मृत्यु नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्नेहरू योजनाहरू बनाइनुपर्ने हुन्छ।
त्यो कुराको चाहिँ यहाँ रिभ्यू भएको भन्ने छ। र यो 12 जना भन्नेको छ कि यो अस्पतालभन्दा बाहिर भर्ना नभइकन आएर इमर्जेन्सीमा मृत्यु भएको अथवा त्यस्तो हो कि अथवा के हो, सङ्ख्या चाहिँ बढ्यो, यो पनि यस्तो देखिन्छ मृत्यु हुनेको यो 81-82को। अनि अब यसमा चाहिँ यो ओसिएमसीबाट चाहिँ यहाँ उल्लेख्य रूपमा चाहिँ यो सेक्सुअल एब्युज अनि रेपको चाहिँ यसमा हेर्दाखेरि प्रत्येक 2-3 दिनमा एकजना रेप भएको जस्तो तथ्याङ्कहरू देखिन्छ अथवा एब्युजमा परेको जस्तो देखिन्छ। यो किन भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले छलफल गर्नुपर्छ। अथवा अस्पतालको मात्रै कुरा नहोला, यहाँ विभिन्न हाम्रो यो विषयमा सरोकार राख्ने अन्य पनि, किनभने स्वास्थ्य भनेको जहिले पनि सेन्सिटिभ र स्पेसिफिक सेक्टर हुन्छ। स्वास्थ्य स्पेसिफिक भनेको स्वास्थ्यले गर्ने भनेको एकदमै थोरै काम हुन्छ। जो स्वास्थ्यलाई मात्रै फोकसमा राखेर कुरा गरिन्छ त्यो भनेको मात्रै 20% मात्रै हो भने 80% अन्य क्षेत्रको दायित्व भूमिका हुन्छ। त्यसले गर्दा यसमा चाहिँ अरू क्षेत्रले पनि हेर्नुपर्छ होला किन भइराखेको छ भन्ने कुराहरूलाई चाहिँ यसलाई चाहिँ हामीले यो एसडिजीको टार्गेटहरू मिट गर्नको लागि अथवा हाम्रो 16औं योजनाले पनि त्यही एसडिजीलाई नै फोकस गरेर योजना बनेका छन्। त्यस्ता विषयहरूमा चाहिँ हामीले किन हो त, यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर चाहिँ हामी जवाफदेही बन्नुपर्छ, उत्तरदायित्व लिनुपर्छ भन्ने कुराहरू चाहिँ छ। अनि त्यसै गरी हजुरको यो सामाजिक सेवा इकाइबाट पनि उल्लेख्य रूपमा चाहिँ सेवा प्रदान गर्नुभएको छ। जस्तो गरिब विपन्नहरूको चाहिँ अब करिब करिब 900 भन्दा माथि हजारको हाराहारीमा चाहिँ विपन्न वर्गहरूले लिनुभएको छ। अनि हेल्पलेस जसको कोही छैन, असहाय एकजना मात्रै हुनुहुँदो रहेछ, उहाँ जस्तो आफन्ती पनि नभएको कोही पनि नभएको गर्दै समग्रमा चाहिँ 6 5 13 13-1400 जनाले चाहिँ यो बाट सेवा लिनुभएको देखिन्छ यो सामाजिक सेवा इकाइबाट 81-82मा। त्यसै गरी यो आकस्मिक सेवा लिनेहरूको विवरण छ। यसमा चाहिँ उल्लेख्य 14 वर्षसम्मका बच्चाहरूको चाहिँ सङ्ख्या अलिक बढी छ। अनि त्यस पछाडि 50देखि 59को अलिक उल्लेख्य रूपमा बढी देखिन्छ यो सेवा लिने सेवाग्राहीको सङ्ख्या हेर्दाखेरि। अब यो आकस्मिक सेवाबाट पनि उल्लेख्य रूपमै अब जम्मा जम्मी 26,465 जनाले इमर्जेन्सीमा यो वर्ष जाने वर्ष चाहिँ सेवा लिनुभयो यो अस्पतालबाट। यसले चाहिँ आकस्मिक सेवामा चाहिँ योगदान पनि गरिराखेकै छ। यद्यपि यो अपर्याप्त हो, किनभने हाम्रो झापा जिल्लाका मात्रै जनसङ्ख्याको कुरा गर्ने हो भने हाम्रो करिब 10 लाखको जनसङ्ख्या छ भने अब त्यहाँ त आकस्मिक स्वास्थ्य सेवाको आवश्यकता त अलिक धेरै सङ्ख्यामा छ। त्यो किसिमबाट पनि अन्य जिल्ला पनि छन्। यो कुराहरूलाई पनि हामीले किन हो, कसरी बढाउन सकिन्छ भन्ने विषयहरू चाहिँ छलफलको विषय रहन्छ। अनि स्वास्थ्य बिमा कार्यक्रममा पनि राम्रो नै छ। यसको स्वास्थ्य बिमा चाहिँ जस्तो नयाँ बिरामीहरूको सङ्ख्या तपाईँको यतापट्टिको साइडमा देख्नुहुन्छ भने दोहोऱ्याएर आएका यता देख्न सक्नुहुन्छ। यसमा चाहिँ दोहोऱ्याएर बिरामी हाम्रो अस्पतालमा आउनुहुन्छ भन्यो भने चाहिँ त्यसले चाहिँ राम्रो सूचाङ्कको रूपमा मानिन्छ। तर दोहोऱ्याएर आउनको लागि हामीले के के कुराले चाहिँ उहाँहरूको इच्छाले आउनु भएको छ कि हामीले उहाँहरूलाई बाध्य बनाएका छौँ भन्ने विषय चाहिँ हामीले मनन गर्नुपर्छ फेरि, किनभने दोहोऱ्याएर आउनु राम्रो हो। दोहोऱ्याएर आउनेको सङ्ख्या चाहिँ अत्यन्तै उल्लेख्य रूपमा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ बिमा कार्यक्रमको चाहिँ 2 आर्थिक वर्षको मात्रै तथ्याङ्क उपलब्ध छ। अनि हजुरको यसमा चाहिँ मुख्य 10 रोगमा चाहिँ यहाँ 2 आर्थिक वर्षको मुख्य 10 रोगलाई देखाइएको छ। त्यसमा चाहिँ धेरै चाहिँ यो पत्थरीको बिरामीहरू, दमको बिरामीहरू, यहाँनिर हजुरले यो सङ्ख्या र यता र्याङ्क देख्न सक्नुहुन्छ, यो 80-81को र यो चाहिँ 81-82को चाहिँ यस्तो किसिमको बिरामीहरूको चाहिँ देखिन्छ। यहाँ उपलब्ध सेवा लिएका मध्ये डायग्नोस भएको चाहिँ यस्ता यस्ता प्रकारका बिरामीहरू चाहिँ उल्लेख्य छन् मुख्य 10मा चाहिँ। र यहाँनिर थालेसिमिया भन्ने चाहिँ यो रगतको बिमारीको पनि उल्लेख्य मात्रामा चाहिँ समस्या रहेको देखिन्छ। तर 81-82मा त्यस्ता बिरामीहरू यहाँ आउनु भएको छैन, 80-81मा चाहिँ त्यो देखिन्छ। यो चाहिँ सन्चो नहुने नै रोगहरू हुन् यिनीहरू। यस्तो किसिमको चाहिँ मुख्य 10 रोगहरू देखिन्छ। उल्लेख्य रूपमा चाहिँ यो दमको बिमारीहरू पनि हुनुहुन्छ। अनि त्यसपछि अब अरू चाहिँ अब यो झाडा पखाला, अब पिसाबको सङ्क्रमण, एनिमियाहरू, रगतको कमी हुने, यस्ता कुराहरूको मुख्य यिनीहरू चाहिँ देखिन्छ यहाँ आउने बिरामीहरूमध्ये। अनि फोहोर मैला व्यवस्थापनमा चाहिँ राम्रो उदाहरणीय नै मान्नुपर्छ। यसमा चाहिँ अब हजुरहरूले चाहिँ धेरै राम्रो गर्नुपर्छ भनेर नै लागिराख्नु भएको र सुधार उन्मुख हुँदै गएको र segregation risk and non risk वेस्टहरूको अभ्यासहरू भइराखेको, स्टोरेज रुमहरू उपलब्ध भएको, अनि 120वटा बिन, 50वटा रिस्क बिनहरू भनेको यो अब पर्याप्त छ कि छैन भन्ने विषय त हजुरहरूले पनि अब फेरि यो निरन्तर प्रक्रिया हो, यो कुराहरूलाई ल्याउन सक्नुहुन्छ। यद्यपि यो चाहिँ समग्रमा सन्तोषजनकै देखिन्छ यसलाई चाहिँ। अनि यो अस्पतालमा चाहिँ बजेटको कुरा गर्दाखेरि चाहिँ पुँजीगत खर्चमा चाहिँ एलोकेट भएको 10 लाखमा चाहिँ 9,99,000 मात्रै रिलिज भएको, पुँजीगत खर्चमा चाहिँ चालु खर्चमा चाहिँ 17,93,000 17,93,58,000 एलोकेट भएकोमा 13,90,41,580 रिलिज भएको र टोटल 18,03,58,000मा 14,40,585 चाहिँ रिलिज भएको र त्यो पुरै खर्च भएको देखिन्छ। यो बजेट खर्च हुनेले चाहिँ कामहरू पनि राम्रो भएको भन्ने चाहिँ पर्फर्मेन्सको एउटा इन्डिकेटर हो। बजेट खर्च हुनेमा चाहिँ त्यो 100% खर्च भएको देखिन्छ। त्यसले गर्दा जति योजनाहरू बनाएर जुन बजेट उद्देश्यले राखिएको छ त्यो चाहिँ प्राप्ति भएको भन्ने बुझिन्छ। अब अरू चाहिँ हजुरहरूले पनि अब हामी कसरी गरिरहेका छौँ भन्ने कुराहरू हजुरहरूको पनि मनन गर्नुपर्ने विषय भइहाल्यो। अनि अब यो अस्पताल व्यवस्थापन समितिको तर्फबाट 2081को असारमा चाहिँ क्यारी ओभर गरिएको 1,43,20,429 रुपियाँ र यसमा चाहिँ अब यो स्रोतबाट आएको छ र यो व्यवस्थापन समितिको चाहिँ 81-82मा 17वटा बैठक बसेको र यो बैठक भनेको अत्यन्तै राम्रो हो। यो 17वटा भनेको बैठक चाहिँ महिनामा होइन, कतिपय महिनामा दुईचोटि, कतिपय महिनामा एकचोटि त बसेकै रहेछ भनेको यो चाहिँ राम्रो अभ्यास छ र यसले चाहिँ बैठकहरू भनेको निर्णय गर्नको लागि, यही बजेटहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि नै बसेको हुनुपर्छ व्यवस्थापन समितिको बैठक। यो चाहिँ यसको चाहिँ राम्रै नै देखिन्छ यो कुराहरूलाई चाहिँ। र हामीसँग अलिकति यो सेवाग्राहीहरूले चाहिँ भन्नुभएको गुनासोहरूलाई पनि यहाँ अलिकति टिपोट गरेका छौँ। जस्तो अस्पताल तथा वरपरको वातावरण सरसफाइतर्फ उन्मुख देखे तापनि शौचालयको अवस्था फोहोर र अस्वस्थकर रहेको भन्ने कुराहरू उहाँहरूको छ धेरै जसोको भनाइ। यसलाई चाहिँ अब हामीले चाहिँ अब समय हामी आधारभूत सरसफाइबाट माथि उठेर अब हामी मध्यम आय भएको देशमा जाँदा हामी जनता नागरिकको घरमा पनि शौचालयहरू हुन्छन् र खुला दिशा हुँदैन भने हामीले सेवा लिन जाने कार्यालय अस्पतालहरूमा पनि त्यो व्यवस्थाहरू हामीले गराइदिनु पर्ने हुन्छ। समय क्रमअनुसार हिजोको दिनभन्दा आज अब सुधार हुँदै जानुपर्ने अवस्थाहरू हो। औषधि वितरण कक्षमा लामो समय कुर्नुपर्ने अवस्था रहेकाले सेवाग्राहीले उल्लेख्य शास्ति भोग्नु परेको, अत्यन्तै लामो भिड हुन्छ भन्ने खालको उहाँहरूको गुनासो छ। यसलाई कसरी कर्मचारी कम भएर हो या के भएर हो, यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने विषयमा चाहिँ। अनि आकस्मिक सेवा बिरामीका लागि इमर्जेन्सी ल्याब उपलब्ध भए तापनि सम्बन्धित कर्मचारीबाट पर्याप्त प्राथमिकता नदिएको। यसमा चाहिँ उहाँहरूको भनाइ के छ भने इमर्जेन्सी हो भनेर पठाउनुहुन्छ यता वार्डबाट, अनि त्यहाँ ल्याबमा चाहिँ इमर्जेन्सीको ल्याब भनेर छुट्टै पनि छ, तर उहाँहरूले चाहिँ तपाईँलाई इमर्जेन्सी भएर हुन्छ र भन्ने खालको जवाफ दिनुहुन्छ र ढिलासुस्ती भइराखेको छ, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने खालको उहाँहरूको भनाइ छ। अनि अस्पताल क्याबिन तथा कुरुवा घरको व्यवस्था नभएकोले बिरामी तथा कुरुवालाई असहजता भएको, जस्तो यहाँ चाहिँ अब धेरै टाढाबाट पनि आउनुहुँदो रहेछ, पहाडी जिल्लाहरूबाट पनि सेवा लिन आउनुहुँदो रहेछ, अनि अस्पतालमा चाहिँ यो सेवा नहुँदा चाहिँ अप्ठ्यारो परिरहेछ हामीलाई भन्ने खालको कुराहरू, अझ विशेष गरी चाहिँ यो सुत्केरी गराउने वार्डहरू यिनीहरूमा पनि हजुरको अब एउटा आमा त अब सिएस गरेर बसेको हुन्छ, उसलाई एकजना बच्चाको स्याहार गर्ने मान्छे अर्को फेरि अस्पतालमा यताउता हिँड्ने गर्दा उस्तै दुईजना उसको लागि स्याहार गर्ने मान्छे अथवा कुरुवाहरू हुनुपर्ने जस्तो अवस्थाहरू हुन्छ। अब यहाँ नर्सहरू पनि स्टेसन स्टेसनमा नर्सहरू हुनुहुन्न, अनि अब समयमा बोलाउनु उता कुद्नुपर्छ, यता बिरामीलाई हेर्नुपर्छ भन्ने खालका उहाँहरूको चाहिँ गुनासोहरू छन्। अस्पतालमा उपलब्ध सेवाहरू सम्बन्धी जानकारी आम नागरिकलाई प्रभावकारी रूपमा प्रवाह गर्ने अभ्यासको अभाव। अब यसमा चाहिँ हामीले जस्तै सूचना टाँस्नुपर्ने अथवा यो सेवाहरू छन् भनेर चाहिँ हामीले जस्तो नागरिक बडापत्रहरूको कुराहरू यस्तो कुराहरू चाहिँ हुन त यतापट्टि अब पुरानो भवन पहिलाको छ, उतापट्टि त्यस्तो कुराहरू नराखिएको, यस्तो गर्दा उहाँहरू अन्यलमा पर्नु हुँदो रहेछ। हामी कतापट्टि जाने हो, के सेवा लिन कता हो, के हो, त्यो किसिमको चाहिँ हुन त साइनेजहरू राखिएको छ, यद्यपि त्यो बडापत्रहरू अथवा त्यो किसिमको अलिकति बुझ्ने तरिकाले सूचनाहरू उपलब्ध नभएर होला सायद यो भन्नुभएको उहाँहरूले।
अनि अत्यधिक प्रतीक्षा समय, सेवाग्राहीले टिकट लिन बिहान करिब 6 बजेबाट लाइन बस्नुपर्ने अवस्था रहेको र सेवा प्राप्त गर्दा दिउँसो 12-1 बजेसम्म कुर्नुपर्ने, साथै कतिपय सेवाको लागि 2 दिनसम्म समय लाग्ने गरेको भनेर चाहिँ हामीलाई त्यस्तो किसिमको पनि कुराहरू आयो। उहाँहरूले चाहिँ एकदमै ढिला छ यो सेवा लिनको लागि भन्ने। अनि लाइन व्यवस्थापनमा अभाव भएको, अब लाइन बस्नुपर्छ बिहानदेखि आएर उभिएको उभिए, अनि अब यता टोकन लिन दगुरे यता दगुर्यो, एकदमै त्यो अप्ठ्यारो छ, अलिकति लाइन बस्नै परे पनि अब अलिकति व्यवस्थित तरिकाले बस्ने ठाउँहरू भइदिएदेखि भन्ने खालको, नत्र एकदमै सास्ती भयो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। अनि सेवा पहुँचमा अपुरोपन, जस्तो सेवाग्राहीले आफूलाई आवश्यक भएको तथा चाहना अनुसारको स्वास्थ्य सेवाहरू समयमा र पूर्ण रूपमा प्राप्त, केही कुराहरू यहाँ छन्, कोही अन्त जानुपर्ने अथवा यहाँ हामीलाई चाहिँ यस्तो किसिमको सेवाहरू डाक्टरहरूले यो जाँच्नुहोस् अथवा यो गर्नुहोस् भन्ने कुराहरू यहाँ नहुने, अर्को ठाउँमा जानुपर्ने, अथवा यहाँबाट चाहिँ सेवाहरूलाई चाहिँ आफूले मेरो यो गराउँछु भन्ने कुराहरू सबै पूर्ण रूपमा चाहिँ नभएको भन्ने खालको पनि उहाँहरूको गुनासोहरू छ। हजुरहरूलाई यही थोरै अन्तर्वार्ताको क्रममा लिएको फोटोहरू देखाउन खोजेको। अनि महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग पनि स्वयंसेविकासँग पनि हामीले गरेका थियौँ। उहाँ बिमा दर्ता सहयोगी पनि हुनुहुँदो रहेछ, सायद वडा नम्बर 6 को हुनुहुन्छ होला, वडा नम्बर 6 को। अनि उहाँहरूको पनि अब समग्रमा चाहिँ राम्रै छ, तर अस्पतालबाट चाहिँ अब त्यहाँ हुनुपर्ने जति उपचारहरू गर्नुहुन्न, भिडै बढी हुन्छ नै भन्ने खालकै छ। अब यहाँनिर सबै सर म्यामहरू यहाँ बस्नुभएको सबैले यो चाहिँ सुनिराखेको र सामान्य मान्नुहुन्छ होला जस्तो लाग्छ, तर यसलाई चाहिँ अब जेन्युन रूपमा लिएर कसरी समाधान गर्न सकिन्छ भन्ने चाहिँ सोच चाहिँ सबैले राख्नुपर्छ होला। किनभने यो सधैँ नै यस्तो भिड हुन्छ, त्यो कारणले हामी कर्मचारीहरू यस्तो कमी छ यो कारणले भनेर त्यसरी सधैँभरि त्यो भन्नु पनि हामी जवाफदेहितामा अलिकति ल्याकिङ भयो कि भन्ने हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले अहिले जति हामीसँग स्रोत र साधनहरू छन् त्यसलाई व्यवस्थापन गरेर चाहिँ कसरी राम्रो सेवा दिन सकिन्छ भन्ने कुराहरूलाई पनि गर्न सकिन्छ। त्यो कुरालाई चाहिँ त्यस्तो प्रश्नहरू उहाँहरूबाट पनि आएको छ। अनि अर्को एफजिडी, हामीले एफजिडी पनि गरेका थियौँ। त्यसमा चाहिँ यो विषयहरूको प्रश्नहरूलाई मुख्य रूपमा राखेर एफजिडी गरेको हो। जस्तो अब स्वास्थ्य सेवामा सम्पूर्ण क्रियाकलापमा पारदर्शिता छ कि छैन, गुणस्तरीय समावेशी स्वास्थ्य सेवाहरू उपलब्ध गराउने उत्तरदायित्व र जिम्मेवारीहरू कसरी गर्नुभएको छ, अनि स्वास्थ्य नीति कानुनी व्यवस्था र प्रणालीको कार्यान्वयनमा जवाफदेहिता र प्रभावकारिता छ कि छैन, अनि स्वास्थ्य सेवालाई जवाफदेही तुल्याउन नागरिक सशक्तिकरण, नागरिक निगरानी सहभागिता के छ, कसरी के के कार्यक्रमहरू गर्नुभएको छ त, हामी कहाँ यो यो सेवा छन्, हामी कहाँ सेवा लिन आउनु पर्यो, कुनै टाढाको मान्छेहरू आउँदैन अनि हामीले चाहिँ कसरी कभरेज गर्छौँ, अनि पहुँचको सुनिश्चितता, उहाँहरूले स्वास्थ्य सेवा नपाएर उहाँहरूलाई कति बर्डन भएको होला, अथवा उहाँहरूको चाहिँ जस्तो आफूले गोजीबाट पैसा तिर्नु पर्दाखेरि उहाँहरूलाई चाहिँ गरिबीमा कति प्रतिशत लगेका छन्, यस्ता कुराहरूलाई चाहिँ हामीले राखेर, जस्तो यहाँ त सरकारले त राज्यले त स्रोत साधनको व्यवस्थापन गरेको छ र यहीँको समुदायलाई सञ्चालन गर्नुहोस् चलाउनुहोस् भनेर जिम्मा दिएको छ र यहीँको जनताले सेवा लिने हो र उहाँहरूलाई चाहिँ त्यो जुन स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम धेरै ठुलो गोजीबाट पैसा तिरेर एउटा गरिबीमा लैजाने कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि यो स्रोत साधनहरू दिएको हो र संविधानले पनि त्यो भनेको छ भन्ने विषयहरूको उमा रहेर यो विषयहरूलाई मुख्य आधार मानेर चाहिँ हामी छलफल गरेका थियौँ र प्रश्न यहाँ छलफलका विषयहरू चाहिँ त्यही अहिले हामी यहाँ अगाडि सेवाग्राहीको गुनासोको जस्तै जस्तै नै छ, स्याचुरेसन त्यही नै छ, लगभग एउटै एउटै खालकै गुनासो छ, फरक त्यस्तो उल्लेख्य रूपमा फरक चाहिँ एफजिडीबाट पनि पाइएको छैन। अनि हामीले यो सबै कुराहरूलाई चाहिँ राखेर अनि थोरै एक दुईवटा मुख्य सवालहरू चाहिँ यहाँनिर अपनाएका छौँ होइन। जस्तो अघि पनि अगाडि परिचयको बेला पनि आएको छ, 50 सयको लागि स्वीकृत 103 जनाको दरबन्दी रहेको, तर हालसम्म 53 जना मात्र पदपूर्ति भएको छ। अर्को सीमित जनशक्तिका बावजुद अस्पतालले दैनिक नयाँ है यो चाहिँ 500 जना ओपिडी तथा 50 भन्दा बढी आकस्मिक स्वास्थ्य सेवा लिने बिरामीलाई समेत गरी कुल 310 जनाले सेवा प्रदान गर्दै आइरहेको छ। 200 शय्याको स्वीकृति प्राप्त भए तापनि 108 शय्या सञ्चालनमा रहेको छ। अस्पतालमा नागरिक बडापत्र उपलब्ध नभएको तथा अस्पताल फार्मेसी मार्फत निःशुल्क वितरण हुने औषधिहरूको सूची स्पष्ट रूपमा टाँसिएको नदेखिएको। र अर्को चाहिँ हामीले चाहिँ इमर्जेन्सीमा चाहिँ यो ड्युटीको हजुरको यहाँ देख्नुहुन्छ, यो को को ड्युटीमा हुने भनेर चाहिँ त्यो एउटा बोर्ड चाहिँ छ, तर त्यहाँ चाहिँ ड्युटीको त्यो को हो भनेर चाहिँ प्रष्ट रूपमा बुझिने गरी लेखिएको टाँसिएको छैन।
तर अरू सुरक्षाकर्मीहरूको चाहिँ टाँसिएको छ, त्यो चाहिँ अलिकति नदेखिने ठाउँमा ढोकाको कुनातिर कर्नरमा चाहिँ टाँसिएको छ। यो आकस्मिक हुन त अरू ठाउँमा पनि देखिने गरी टाँसिनुपर्छ होला, को चिकित्सक हुनुहुन्छ, को अहिले ड्युटीमा हुनुहुन्छ, को हुनुहुन्न, यो चाहिँ जनताहरूले सबैले चाहिँ सेवाग्राहीले प्रष्ट देखिने गरी टाँसिनुपर्छ र बुझाउनुपर्छ भन्ने हो। त्यो पारदर्शिताको एउटा मापक हो, त्यो मानक हो। र यो कुराहरू चाहिँ देखिएको छैन, किन होला, के कसो हो, यसमा चाहिँ हजुरहरूले चाहिँ यो कुरालाई चाहिँ कसरी सुधार्न सकिन्छ, यो कुराहरू राख्नु पर्यो। र यसले सबै हामी कर्मचारी, हामी जे जिम्मेवारीमा बसेका छौँ त्यसको चाहिँ एउटा आफूमा अपनत्व, जिम्मेवारी, केही त्यो पद छ त केहीको लागि छ नि त, होइन, त्यो उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। यदि त्यो वहन गरिँदैन भने, यो देखाइँदैन, हामी त्यहाँ को हो भन्ने कुरा प्रस्ट्याइँदैन, जवाफदेही भइँदैन भने हामी त्यहाँ त्यो पदमा बस्नु कतिको औचित्यपूर्ण हुन्छ अथवा त्यो कुराहरूको चाहिँ मनन आफूले पनि त्यो नैतिकताभित्र पनि पर्छ होला। यो कुराहरू जवाफदेहीता भन्ने विषय इथिक्सको पनि कुरा हो। यो कुराहरूको चाहिँ प्रश्न र यो छलफल गर्नुपर्ने विषय दर्शाएको छ। र सूचनाको त अघि पनि कुरा आयो, त्यो नागरिक बडापत्रको। त्यस्तै बाल मैत्री अथवा अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, यो थोरै ऱ्याम्पहरू पछाडिबाट नयाँ भवनमा त देखियो अलिकति, तर अझै यो पर्याप्त छैन कि हाम्रो संरचना, किनभने सबै प्रकारका क्षमता भएका मान्छेहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू सबैको लागि हो यो अस्पताल त। हामी सबै कुराले सबलाङ्ग मान्छेहरूलाई त जस्तोमा पनि हामी जान सक्छौँ, तर हामीले चाहिँ ध्यान ज्येष्ठ नागरिकहरू, बालबच्चाहरू अथवा अपाङ्गता भएकाहरूलाई ध्यानमा राखेर हामीले त्यस्ता संरचनाहरू बनाउने अभ्यास गरियो भने त अरू हामी सक्षम, शारीरिक रूपमा सक्षम मान्छेहरू त त्यस्तोमा सेवा लिन सहजता हुन्छ भन्ने कुराहरू। अनि अस्पतालको यो कति अस्पताल हो, के छ, यसमा कस्ता कस्ता पदहरू चाहिन्छन्, कस्ता कस्ता कन्सल्टेन्सी, हुन त एउटा अब सङ्घबाट अथवा प्रदेशबाट बनाएको यो निर्देशिकाहरूमा चाहिँ अलरेडी यो दरबन्दी यो हुने भनेर त बनाइएको छ, तर अस्पतालले चाहिँ आफ्नो यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको सर्वे, ONM survey चाहिँ नभएको भन्ने कुराहरू पनि यहाँ पाइयो र यो कुराहरूलाई गर्नुपर्ने हो कि भन्ने जस्तो लाग्छ। निःशुल्क औषधि वितरणका लागि छुट्टै काउन्टर नभएको र यहाँबाट चाहिँ कस्तो रहेछ भने निःशुल्क औषधि फार्मेसीबाट वितरणै नहुने, जुन निःशुल्क रूपमा वितरण हुनुपर्ने औषधि हो त्यो चाहिँ केही वार्डहरूमा चाहिँ थोरै के अरे पठाइने र त्यहाँ वार्डमा भर्ना भएकालाई चाहिँ लिने, ओपिडीको बिरामीहरूले त त्यो औषधि पाउनु पनि हुँदो रहेन रहेछ निःशुल्क। यो कुरालाई चाहिँ के छ, हुन त अब ऐनहरूमा चाहिँ अलि बाधिएको विवाद भएको कुराहरू पनि हो भन्ने कुराहरू पनि आयो। जस्तो निःशुल्क औषधिहरू सशुल्क फार्मेसीमा चाहिँ बेच्न नपाइने त्यो सूचीमा भएकाहरू र जुन निःशुल्क रूपमा वितरण गरिने हो त्यो चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध नहुने, जति हामीले सेवाग्राहीको यो चाप छ त्यो सेवा लिनेको चाप अनुसार चाहिँ त्यो पर्याप्त मात्रा नभएको भन्ने कुराहरू छ। यद्यपि त्यो भनेर मात्रै पनि हामी बचिरहेका छौँ कि अथवा हामीसँग भएको स्रोतलाई चाहिँ सही सदुपयोग गरिएको छ कि छैन भन्ने विषय चाहिँ यसमा चाहिँ छ। यसलाई चाहिँ निःशुल्क औषधि वितरणको लागि छुट्याएको काउन्टर पनि हुनु पर्यो र त्यो औषधिहरू किन नपाइएको हो अथवा पाउनु पर्ने सूचीको औषधिहरू के हो भन्ने विषय चाहिँ हजुरहरूले चाहिँ यो यहाँ जवाब दिने र मनन गर्नुपर्ने विषय छ। अनि अस्पतालको गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा ढिलाइ हुने गरेको देखिएको छ। अलिकति अगाडि पनि त्यो गुनासोहरू पनि आएको भन्ने विषय पनि भयो, अलिकति थोरै ढिलाइ भइरहेको। अनि अर्को महत्त्वपूर्ण विषय चाहिँ यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR, यो नहुँदा जस्तो बिमामा अथवा अस्पतालले तथ्याङ्क राख्नेमा जस्तो अब रियल टाइम भइदियो भने होइन, बिमामा जस्तो अब यता बिमाको लाइन बस्नुपर्ने, सफ्टवेयरहरू भएनन् भन्ने त्यस्ता किसिमका कुराहरू छन्। यसलाई चाहिँ अब बजारमा धेरै थरीको भेन्डरहरूले चाहिँ यो सेवाहरू उपलब्ध गराइरहेका छन्। अब हाम्रो यो स्वास्थ्य सेवा विभाग क्युरेटिभ डिभिजनले पनि एउटा मार्गनिर्देश जारी गरेको छ EMR को होइन, त्यसलाई राखेर चाहिँ हाम्रो अस्पताललाई चाहिँ कस्तो प्रवृत्तिको यो सिस्टम चाहिँ राख्न राम्रो हुन्छ, त्यो राख्यो भने यसले सेवा प्रवाहमा अझै सहजता र छिटो छरितो र अनि हामीले त्यसको तथ्याङ्कहरूलाई लिएर निर्णय गर्नको लागि सहजता हुन्छ होला जस्तो लाग्छ। अनि बिरामीको चाप अनुपातमा आवश्यक पूर्वाधारको कमी पनि छ, जति छ त्यो अनुसारको पूर्वाधार हजुरहरू त्यो देख्नु भएकै छ। यो कुराहरू चाहिँ मुख्य सवालहरू भए भने अर्को चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा चाहिँ यो मामिला व्यवस्थापन समितिको बैठक नियमित रूपमा अथवा पूर्ण रूपमा चाहिँ नबस्ने, विशेष गरी चाहिँ अब न्यायालयको पनि त्यहाँ सेवाहरूको आवश्यकता हुने तर उहाँहरूको चाहिँ अनुपस्थित हुने किसिमको कुराहरू पनि यो पाइएको छ। यसलाई पनि त्यो बैठकहरू बस्यो भने निर्णयहरू होलान्, कार्यान्वयन होलान्, यो कुराहरू चाहिँ छ। अनि त्यसै गरी विस्तारित स्वास्थ्य सेवा EHS यो एक्सटेन्डेड हेल्थ सर्भिस सञ्चालनमा नरहेको, यसमा चाहिँ हामी यहाँ हुन त अब यो हामी एक हप्ता भनेको एउटा फोटो खिचे जस्तो हो, हामी एकचोटि आएर फोटो खिचे जस्तो नि त, स्न्यापसट यो क्रस सेक्सनल भन्छ। देखियो त कस्तो छ भने बिहानमा चाहिँ यत्रो 6 बजेदेखि अझै त्योभन्दा अगाडिदेखि भिड हुने, बिरामीहरूको भिड लगाइने, तर हामी 1 बजेतिर यहाँ आउँदाखेरि सबै डिपार्टमेन्टहरू सुनसान छ, सबै सुनसान छ। हामीसँग त्यसको भिडियो फोटोहरू पनि छ, हामी आफै पनि हेरेका छौँ होइन। सबै ठाउँमा त्यो किन त्यस्तो भइरहेको, वार्डमा त अब उहाँहरू ड्युटीमा हुनुहुन्छ, बिरामी भर्ना भएर बसेका छन्, जस्तो ओपिडी अरू यो के अरे यो एमसिएच क्लिनिकहरू अथवा यिनीहरूमा यतातिर चाहिँ एकदमै सुनसान छ, फार्मेसीतिर पनि सुनसान छ, ल्याबमा पनि सुनसान छ। अन्त ल्याबले त बिहान लिएको स्याम्पल टेस्ट गर्ने कामहरू होला, तर अरूको त्यस पछाडिको 5 बजीसम्मको समय चाहिँ के हुन्छ, 10-5 को समय, त्यो कुरा चाहिँ एउटा हामीले बुझ्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। बिहान चाहिँ त्यस्तो धेरै भिड लगाएको छ, पछि त एकदमै त्यो किसिमको एउटा टाइम सिफ्ट अथवा EHS यो एक्सटेन्डेड सर्भिस चलायो भने त्यो बिहानको समयलाई चाहिँ अलिकति लोड कम गर्न सकिन्छ कि, अनि त्यसले चाहिँ सेवाग्राहीप्रतिको त्यो हामीप्रतिको विश्वास पनि बढेर जाला, गुणस्तरमा पनि राम्रो होला कि भन्ने कुराहरू चाहिँ यसमा देखिन्छ। अनि अस्पतालमा क्यान्टिन चमेना गृहको पनि व्यवस्था नभएको पाइयो, यद्यपि छिटै नै आउँदैछ भन्ने कुराहरू पनि यहाँबाट हामीले पाएको छौँ र त्यो टेन्डर प्रक्रियामा छ। तर यो अत्यावश्यक छ, किनभने भिजिटरहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, अनि त्यो कुरुवाहरू हुन्छन्, उहाँहरूले चाहिँ त्यहाँभित्र त्यो गुणस्तरीय यो, किनभने हाम्रो एउटा आत्मसम्मान सहितको स्वास्थ्य सेवा लिन पाउनेको एउटा मानक हो यो, कि त्यहाँभित्र चाहिँ खाना पोषण होइन, सरसफा खानाहरू पाउनुपर्छ बिरामीहरूले, त्यो कुराको लागि चाहिँ चमेना गृहको चाहिँ आवश्यकता छ। अनि यसमा चाहिँ हामीले थोरै एउटा हजुरहरूलाई यो एउटा विश्लेषण पनि सानो छोटो संक्षिप्त रूपमा राखेका छौँ। यसमा चाहिँ मेची क्षेत्रको सबैभन्दा ठुलो अस्पताल हो यो, कोशी प्रदेशको दोस्रो ठुलो सरकारी अस्पतालको रूपमा पहिचान भएको एकदमै राम्रो सबल पक्षको रूपमा छ यो। अनि झापा तथा आसपासका जिल्लाका ठुलो जनसङ्ख्यालाई सेवा प्रदान गर्ने प्रमुख स्वास्थ्य संस्थाको रूपमा परिचित छ। अक्सिजन प्लान्ट, हेमोडायलिसिस यस्ता मिसिनहरू छन्, एकदमै अत्याधुनिक उपकरणहरूको छ। अनि स्वास्थ्य बिमा कार्यक्रममा 70% भन्दा बढी चाहिँ सेवाग्राही यो सेवामा हुनुहुन्छ। यसले पनि एकदमै हाम्रो अवसरको रूपमा सबल पक्ष हो यो। यत्रो धेरै बिमितहरूलाई चाहिँ एउटा राज्यले पनि एकदम प्राथमिकतामा राखेको स्वास्थ्य बिमालाई भने त्यो किसिमको योगदान गरेको छ। यो चाहिँ हाम्रो यसको सबल पक्षको रूपमा रहेको छ। र विपन्न वर्गका लागि सुलभ र किफायती स्वास्थ्य सेवा प्रदान गर्ने भूमिकामा चाहिँ एउटा भनौँ न सहयोग गरिराखेको छ। यो चाहिँ सबल पक्ष हो भने सामाजिक जनशक्ति, सीमित जनशक्तिका बावजुद पनि यत्रो धेरैलाई चाहिँ दिन सक्ने त क्षमता त रहेछ होइन, त्यो त सबल पक्ष हो नि त। हामी थोरै भए पनि यत्रो सेवा दिइराखेका छौँ भने यसलाई चाहिँ अझै हामीले चाहिँ अझै समुचित यो स्रोतहरूको व्यवस्थापन गऱ्यो भने हामीले अझै केही गर्न सक्छौँ कि भन्ने कुराहरू र हामी आफै मनन गरौँ र सकिन्छ कि सकिन्न भन्ने कुराहरू हामी जहाँ छौँ त्यहाँबाट हामीले के गर्ने हो भनेर सोच्यो भने यसमा समस्या नहोला जस्तो लाग्छ। अनि सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ हामीले अस्पतालमा नागरिक बडापत्र तथा निःशुल्क औषधि जस्ता सूचनाका टाँसहरू नभएको हो कि भन्ने कुराहरू यो सुधार्नुपर्छ कि। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको ड्युटी रोस्टर सार्वजनिक रूपमा उपलब्ध नहुनु यसलाई गराउनुपर्छ कि जस्तो लाग्छ होइन। त्यो गराउनै पर्छ किनभने जवाबदेहिताको मानक हो होइन, को छ के छ भन्ने कुराहरू र कति बजीसम्म छ, कुन समयमा छ यो कुराहरू। अनि स्वीकृत 103 दरबन्दीमा चाहिँ 53 जना मात्र पदपूर्ति हुनुलाई चाहिँ अब हामीले कसरी पहल गरेर यसलाई बढाउन सक्छौँ 200 शैय्याको यो कुराहरूलाई चाहिँ। अनि अपाङ्ग मैत्री, बालमैत्री तथा ज्येष्ठ नागरिक मैत्री भौतिक पूर्वाधारहरूमा चाहिँ कसरी सुधार्न सक्छौँ, ऱ्याम्पहरू थप्न सक्छौँ कि अथवा के गर्न सक्छौँ, यसलाई चाहिँ हामीले हेर्न त्यो भयो। अनि EMR पनि कार्यान्वयनमा जानु पर्यो, ONM survey गर्नु पर्यो, बिरामीको चाप अनुपात आवश्यक पूर्वाधारहरूको व्यवस्थाहरू गर्नु पर्यो, OCMC कुराहरूलाई चाहिँ यस्तो कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू भयो। अवसरहरू भनेको चाहिँ 200 शैय्याको स्वीकृत प्राप्त भइसकेकोले सेवा विस्तार र शैय्या सञ्चालन विस्तारको सम्भावनाहरू छ। अझै धेरै हामीले धेरै सेवाहरू थपेर यहाँको जनताहरूलाई चाहिँ त्यो स्वास्थ्य सेवाको पहुँच सुनिश्चितता गर्न सक्छौँ र उहाँहरू यहाँबाट अरू सहरहरू अरू देशहरूमा जान नपर्ने बनाउनु पर्ने हुन्छ हामीले।
त्यो कुराहरू गर्न सक्ने अवसरको रूपमा छ। अनि EMR प्रणाली कार्यान्वयन मार्फत सेवा छरितो, पारदर्शी, तथ्याङ्क आधारित बनाउने अवसरहरू छ हामीलाई, किनभने यो कार्यविधिहरू पनि आइसकेको छ अनि यो गराउनुपर्छ भनेर भनिएको पनि छ र यो चाहिँ यथाशीघ्र गरियो भने चाहिँ अब कुन ल्याउने, कस्तो विधिको ल्याउने, यसको चाहिँ विज्ञहरू बसेर त्यो छलफल गर्नु पर्यो, किनभने बजारमा धेरै थरी यो सेवा प्रदान गर्ने प्रदायकहरू हुनुहुन्छ। हाम्रो लागि कुन चाहिँ राम्रो हुन्छ त्यो हामीले नै छनौट गर्नुपर्ने हुन्छ। अनि सङ्घ प्रदेश तथा विकास साझेदार सहयोगमा पूर्वाधार जनशक्ति सुदृढीकरणहरू गरिएको छ, यो अवसर हो। यसलाई चाहिँ हामीले अझै धेरै ल्याउन सक्छौँ, साझेदारहरूसँग पार्टनर गरेर, एमओयुहरू गरेर। अध्यक्षज्यूसँग पनि हामीले भेटेका थियौँ, उहाँले पनि कुराहरू केही भन्नुभएको थियो कि हामीले विभिन्न अरू अस्पतालहरूसँग पनि सम्झौताहरू गर्दैछौँ, एमओयु गर्दैछौँ भनेर। त्यो कुराहरूको पनि अवसर हो यो। र प्राइभेटलाई पनि यही जनतालाई सेवा दिने हो, सरकारीले पनि यही सेवा दिने हो। यसलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ यहाँको जनतालाई भन्ने कुराहरू चाहिँ हामीले त्यो कुरालाई पनि यसो साझेदारहरू एनजिओ अस्पताल पनि होलान् अथवा प्राइभेट होलान्, अरू सङ्घ संस्थाहरूसँग गर्न सकिन्छ। अनि सामाजिक जवाफदेहीता, नागरिक सहभागिता र पारदर्शिता कायम विस्तार गर्ने अवसरहरू हो। किन हामीले त यो अवसर हो नि, हामीले यहाँ यति धेरै मिहिनेत गरिरहेका छौँ, हामी स्वास्थ्य कर्मीहरू एउटा जनताको सेवा गर्ने भनेर चाहिँ आफ्नो त्यो किसिमको पढाइ, मिहिनेत र अनि त्यसको यहाँ छौँ भने त्यो त हामी जवाफदेही भएर अरूलाई देखाउने अवसर हो यो भनेको।
हेलो।
हामीले त्यो किसिमको अवसरहरू पनि र राम्रो गरिरहेका छौँ भन्ने कुराहरू भयो। ओसिएमसीलाई सुदृढीकरण गरेर यस्ता लैङ्गिक हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ कि भन्ने कुराहरू भयो।
अब आवाजै सुनेर
स्थानीय तहसँग समन्वय गरी जस्तो यहाँनिर चाहिँ फोहोर मैलाको यस्तो राम्रो ट्रिटमेन्ट मेकानिजम रहेछ भने कम्तीमा पनि यहाँ वरपरका प्राइभेट अस्पताल अथवा तपाईँका साना मेडिकलहरू यिनीहरूले पनि स्वास्थ्यजन्य फोहोरहरू उत्पादन गर्नुहुन्छ, खोप केन्द्रहरू।
भोइस मेसेज पठाइदिउँ त, भोइस मेसेज। गएँ त।
उहाँहरूले चाहिँ अब जस्तो स्वास्थ्यजन्य फोहोर मैलालाई त यो नगरपालिकामा पठाउने जुन अरू घरबाट निक्लिने फोहोरभन्दा फरक हो, हामीले त्यो त गर्नु हुँदैन, पर्यावरणमा असर छ। त्यो कुराहरूलाई चाहिँ एउटा मेकानिजम बनाएर त्यस्ता फोहोरहरूलाई यहाँ ल्याएर यहाँ ट्रिटमेन्ट गरेर नगरपालिका पठाउँदाखेरि हामीलाई त्यो गर्न सकिन्छ कि यो चाहिँ यो अवसरको रूपमा छ।
म एक्लै छु हौ, नितेश दाइ स्कुल गएको छ, स्कुल। काहीँ पनि छैन नि काहीँ छ छैनन् नि, म एक्लै छु।
यो हामीले विभिन्न नगरपालिकाहरूको यो स्वास्थ्यजन्य फोहोरहरूलाई चाहिँ अवसरको रूपमा ल्याउन सकिन्छ।
बुझ्नुभयो?
त्यसले गर्दा हामीले चाहिँ यो हाम्रो यो स्वास्थ्यजन्य जुन हजार्डहरू हुन सक्छन् त्यस्ता कुरालाई न्यूनीकरण गर्न सकिन्छ र शिक्षण अस्पतालको रूपमा पनि विस्तार गर्ने अवसरहरू छ यहाँ।
म एक्लै छु हौ, एक्लै छु। ए लु, म बाहिर।
र हामीले सुनेको पनि हजुरहरूको योजनामा रहेको छिटै नै अब नर्सिङ यो पढाइ हुन सुरुवात गर्दै हुनुहुन्छ, यो कुराहरू चाहिँ अवसरको रूपमा छ यो शिक्षण अस्पतालको रूपमा लैजाने। तथापि त्यस्तै गरी चुनौतीहरू पनि केही छन्, जस्तो अत्यधिक बिरामीको चापको कारण सेवा गुणस्तर प्रभावित हुने जोखिम छ, होइन, यो भोगिराखेकै समस्या छ। अनि गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा ढिला हुँदा जनविश्वास घट्ने सम्भावना छ, होइन। किन जाने त त्यहाँ गएपछि त उता रिफर गर्छ, त्यहाँ हुँदा बरु अर्को ठाउँमा जाउँ भन्ने मान्छे हामीप्रति जनविश्वास घट्छ। अनि हामी यत्रो यहाँ भनौँ न एउटा विशेषज्ञ बनेका छौँ, नर्सिङ पढेका छौँ, होइन, हामी त्यो सेवा दिन भनेर बसेको हो नि त यहाँ, भने त्यो हामीप्रति विश्वास भएन भने हामी त्यो गरेर सेवा गर्छौँ भन्नेको पनि त हामीलाई पनि त केही कमी कमजोरीहरू हो भन्ने हामीलाई लाग्न सक्छ नि त, त्यो कुराहरू भयो। अनि पूर्वाधार तथा प्रणाली सुधार नगरेमा निजी अस्पताल मार्फत बिरामी आकर्षण बढ्ने जोखिमहरू छ। अनि कर्मचारी थकान, मनोबल कमजोर हुने, सेवा निरन्तरतामा असर पर्ने सम्भावनाहरू हुन्छ, होइन। त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ अब उहाँहरूलाई मोटिभेसन कसरी गर्न सकिन्छ, इन्सेन्टिभहरू दिएर हुन्छ कि अथवा रिकग्निसनहरू दिएर हुन्छ कि कसरी त्यो गर्न सकिन्छ। र अनि अर्को भनेको महत्त्वपूर्ण भनेको हाम्रा संविधान कानुनहरू यस्ता कुराहरू पनि छन् र हामी जनताले चाहिँ हामी अस्पतालप्रति चाहिँ यो हामीलाई चाहिँ क्षति भयो भनेर चाहिँ कुनै मुद्दा मामिलाहरू पऱ्यो भने यस्ता कुराहरू, किनभने अहिले जागरुक पनि भइरहेको छ र हाम्रो संविधानले हकको रूपमा सुनिश्चित गरेको छ भने यस्ता कुराहरू मुद्दा मामिलाहरूमा जानु सकिने खतराहरू हामीले चाहिँ सधैँ यस्तो भिड बनाएर राखियो, ड्युटीहरू गरिएन भने हामी व्यक्तिलाई पनि, अस्पताललाई पनि, स्वास्थ्यकर्मी चिकित्सक सबैलाई पनि यो कानुनी जटिलताहरू आउन सक्ने सम्भावनाहरू छन्। यो चाहिँ चुनौतीको रूपमा छ, यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र सम्बोधन गरियो भने यो एक आजको दिनमा आजै कतिपय कुराहरू हामीले निर्णय गरेर परिवर्तन गर्न सकौँला, कति चाहिँ केही समय लाग्नेहरू होलान्। यो योजना बनाएर हामीले गऱ्यौँ भने यो सम्भव छ, नत्र यस्ता चुनौतीहरू पनि आउन सक्छन्। र यहाँ थोरै एक दुईवटा अब अन्तिममा म फोटोहरू देखाउन चाहन्छु। यो सामाजिक जवाफदेहितामा हामीले एउटा यो हाम्रो अध्यक्ष सरसँग यो समन्वय समितिमा चाहिँ बसेको छलफल अनि यो हाम्रो ओसिएमसीको म्यामसँगको यो फोहोर मैला व्यवस्थापनको अनि हजुरको यो फोहोर मैलामा चाहिँ राम्रो अभ्यास चाहिँ उहाँहरूले सबै वार्डबाट चाहिँ कति कति केजी कति कति भोल्युममा आयो भनेर जोखेर अनि त्यसपछि त्यसलाई चाहिँ एकदमै राम्रो अभ्यास गर्नुभएको रहेछ। यसरी लिस्ट बनाएर रेकर्ड राखेर यो राम्रो अभ्यास रहेछ, यो कुराहरू भयो। अनि हजुरहरूले राम्रो गर्दा गर्दै पनि यहाँनिर जनचेतनाहरूमा फैलाउनेमा काम पनि गर्नुपर्ने हो कि। हजुरहरूको यतापट्टि यो हेर्न सक्नुहुन्छ, यो रातो बिनमा चाहिँ परागहरू छन् होइन। अब यो हामीले चाहिँ मान्छेहरूले फालेको हो होइन, तर त्यो पब्लिकले, तर हामी कहाँ यत्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, यत्रो मान्छेहरू हुनुहुन्छ, उहाँ निगरानी गर्ने कुराहरू र जनचेतनाको कुराहरू क्लासहरू पनि राख्नुपर्ने कि। हामी यति राम्रो गर्दा गर्दै पनि यहाँनिर यस्तो देखिनु त यो त इन्फेक्सियस वेस्ट हो। इन्फेक्सियस वेस्टमा यहाँ क्यान छ, यो कपडा छ, यो छ, यो यस्तो कुराहरू सबै एकै ठाउँमा मिसियो भने हामीले सेग्रिगेसन गर्ने भनेर अभ्यास गरेको कुरालाई त होइन, त्यो अभ्यास त फेलियर भयो। त्यो कुराहरूलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ? सुरक्षाकर्मीहरू पनि स्टेसन स्टेसनमा ड्युटीमा देखिनु भयो, उहाँहरूले निगरानी गर्न सक्नुहुन्छ कि, अथवा हाम्रो वार्डकोमा ड्युटीमा भएको नर्सहरूले गर्न सक्नुहुन्छ कि, अथवा के मेकानिजम हुनसक्छ त्यो, अथवा जनतालाई पनि समय समयमा चाहिँ सचेतनाहरू गराउने, सूचनाहरू टाँस्ने, अलिकति प्रष्ट तरिकाले यो गर्नु हुँदैन भन्ने खालको कुराहरू राखेर हुन्छ कि कसरी हुन्छ यो गर्न सकिने। अनि एउटा यो फोटो हेर्न सक्नुहुन्छ, स्तनपान कक्ष होइन भनेर चाहिँ त्यहाँ राखिएको छ यो एनआइसियुको साइडमा। तर त्यहाँ बसेर चाहिँ हजुरहरू हामी कल्पना गरौँ, यहाँ गएर हामी चाहिँ ब्रेस्ट फिडिङ गराउन सक्छौँ कि सक्दैनौँ होला भनेर आफै मनन गरौँ, आफूलाई होइन, आफूलाई राखेर यो यस्तो किसिमको छ, बनाउन त खोजिएको छ, बनाइएको पनि छ, तर यसलाई चाहिँ होइन आफै नै यसको प्रश्न गऱ्यो भने यसमा जवाफ त्यही नै छ है। अनि त्यसै गरी अब हामीले चाहिँ यहाँ विभिन्न शाखा प्रमुख बिमाको मान्छेहरूसँगको फोटोहरू केही तस्बिरहरू छन्। र अन्तिममा मेरो यति नै छ, केही हजुरहरूको यसमा मप्रति केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ र अनि हामी चाहिँ अब ओपन डिस्कसनको लागि जान्छौँ। र यहाँनिर यो रेकर्ड त थियो, तर अहिले यहाँ अलिकति प्राविधिक समस्या छ, अहिले एकछिनमा आवश्यक पऱ्यो भने एक दुईवटा यो कस्तो भने यहाँ भनेकै विषयहरू हुन्, त्यो अरू अन्यथा विषय छैनन् कि हामीले चाहिँ सेवाग्राहीहरू या दिदीहरूको रेकर्डहरू पनि छ यसरी भएको भनेर त्यो कुराहरू चाहिँ रेकर्ड गर्ने भन्थ्यो। अब आवश्यकता भयो भने हामी बजाउँला, देखाउँला, नभए कुराहरू यही नै हो, आएका विषयहरू यही नै छन्। र हजुरहरूको तर्फबाट चाहिँ केही मप्रति अहिलेको यो विषयलाई लिएर छ भने, नभए हामी चाहिँ अब ओपन छलफल र यो कार्ययोजनामा जान्छौँ।